ल गुड मर्निङ, गुड मर्निङ साथीहरू। सेन्ट्रल फेरी पियरबाट तपाईँहरू सबैलाई गुड मर्निङ। म अहिले यहाँबाट मुइयो भन्ने ठाउँमा जाँदैछु। मुइयोमा आज हाम्रो त्यहाँ एउटा इभेन्ट छ, हाम्रो ट्रेल रन छ, 14 किलोमिटर लगभग। त्यहाँ म जाँदैछु। यहाँदेखि अब यहाँ फेरि सिप, सानो सिप चढेर जान्छु म। यहाँ यो हाम्रो स्टेसन यहाँ हो, यहाँबाट पछाडि चाहिँ देखिराख्नुपर्छ। त्यहाँदेखि लगभग 1 घन्टापछि म मुइयो भन्ने ठाउँमा पुग्छु। त्यसपछि आजको हाम्रो रेस, आजको हाम्रो ट्रेल रन सुरु हुन्छ। पानी हल्का सिमसिम पर्दैछ, जे होस् ठिकै होला। खासै चिप्लिने त्यस्तो के नहोला। निकै यो चाहिँ अब निकै डेन्जर नै हो। ल साथीहरू, ल गुड मर्निङ सबैजनालाई। ल साथीहरू, आज हामीले चढेर जाने फेरी चाहिँ यो हो। यो SKF भन्ने फेरी हो। जस यहाँबाट लगभग 1 घन्टापछि हामी मुइयो भन्ने आइल्यान्डमा पुग्नेछौँ। त्यसपछि 9 बजी आजको ट्रेल सुरु हुन्छ। ल साथीहरू, कनेक्टिङमा रहिरहनेछु। ल साथीहरू, यहाँ हामी सबै रनिङको लागि जाने हो, ट्रेलको लागि। यहाँ सबै फेरी पर्खिरहेको छौँ। लगभग लगभग 2-3 हजारजना हुन्छ आज। हामी सबै जाने हो। ओहो, मान्छेको जोस जाँगर भनेको यस्तै रहेछ। ल अब मान्छेहरू हेर्नुहोस् न, सबै भिड एकदमै। अघि नै मभन्दा अगाडि आएर लाइन बसिराखेको हुन्छ। म पो अलिक ढिलो भएछु। ल है, ल सबैलाई गुड लक, सबैको रनिङ राम्रो भएको होस्, कसैले चोटपटक नलागेको होस्। आमामा, यहाँ चाहिँ हाम्रो आउँछ है अहिले फेरि। ल साथीहरू, म अहिले मुइयोमा आइसकेको छु। यहाँ भर्खर आएको। अब यहाँदेखि हल्का यो रोटीसोटीहरू खाएर, ब्रेडहरू खाएर यता हाम्रो इभेन्ट सुरु हुने ठाउँमा जाँदैछु। यता आज रमाइलो छ, आज सन्डेको दिन हो, छुट्टी हो। अहिले भरे यहाँ मान्छे एकदमै खचाखच हुन्छ है। ल म यहाँ आइसकेको छु साथीहरू। अब म चाहिँ यता इभेन्ट सुरु हुने ठाउँमा जाँदछु। आज हामी कुद्ने भनेको त्यो माथि बादल लागेको माथि छ, त्यता माथि कुद्ने हो हामी। पानी परेको त छैन, तर हल्का पानी पर्ला जस्तो छ क्या। यो माथि डाँडा काँडामा कुद्ने हो आज हामी। ल यो रनिङको लागि, रेसिङको लागि रेडी है, रेडी। ल। यहाँ छ एक्सन 5। ल साथीहरू, अहिले म उकालो कुदिरहेको छु। धेरै हावा चलिरहेको छ एकदमै। ल रमाइलो छ, तर अब यहाँ चाहिँ हल्का उकालो एकदम डाँडा छ। डाँडा भए पनि एकदमै हावा चिसो चलिरहेको छ। यो मेरो बिब नम्बर। अब यहाँदेखि म एउटा पावर लिन्छु त मजाले। हतार नगर्नु साथी, ठुलो लामो छ, आधा पनि भएको छैन। पानी खानु पऱ्यो हल्का। खासै यो रनिङ गरेर पाउनु त केही छैन, हल्का रमाइलो आफ्नो इन्ट्रेस्ट। र आजको फोर ट्रेल मिनी अब हुँदैछ अहिले, मान्छे कम्प्लिट गर्ने रेस।
好啦，接住落嚟咧，我會頒發咧最後一個男子組別啊，第七組別。I'm going to present the last men's group seven.
निकै गाह्रो रहेछ। साह्रो साह्रो पऱ्यो अहिले last.
So the second runner up is Shu Wai Wong.
Training छैन, ट्रेनिङ अब
1150.
अहिले नै मैले कुदेपछि।
阿威喺咪度咧？黃樹威喺度，恭喜晒啊！
恭喜晒，恭喜晒。
好，我哋攞一落步啊，有個大合照。好啦，接住落嚟係亞軍文師傅，恭喜晒！
प्राइजहरू पाइरहेको छ। आफू त मेरो मात्रै हो।
好，接住落嚟我哋男子第七組別嘅冠軍係康耀輝恭喜晒！
यो नेपाली भएर पनि तिन चारजना आएको रहेछ, जस खुसी लाग्यो।
OK，我哋嚟個大合照先，好唔好一齊？係啦，我哋可以一齊嚟個大合照。
यहाँ हल्का रिफ्रेसमेन्टहरू यहाँ छ, खानेकुराहरू, पानी, फ्रुट्सहरू, ड्रिङ्क्सहरू, सुमाई, फिसबल।
好啦，我哋咧男子組別咧就已經頒晒啦。咁咧我哋咧5分鐘之後就會頒發咧女子組別嘅獎項啦。你5分鐘後就會頒發女子組別嘅獎項。So we have present all the awards for the men's group, and after 5 minutes we are going to present.
खानेकुराहरू, हल्का रिफ्रेसमेन्टहरू, सुँगुरको फिला दामी रहेछ। खाना चाहिँ म पनि खानु पऱ्यो। म ल माथिल्लो चौलाइमा यहाँ ड्रिङ्क्सहरू छ। ल, फिसबल, सुमाई, फ्रुट्सहरू छ, केराहरू, ड्रिङ्क्सहरू छ यहाँ। यहाँ तल चाहिँ हाम्रो लगेजहरू छ, हाम्रो ब्यागहरू यहाँ स्टोर भएको छ। अनि यहाँबाट आफ्नो ट्याग देखाउने अनि लाने, यहाँबाट कलेक्ट गर्ने, यहाँबाट यता हिँडेपछि तल पुग्ने। ठाउँ एकदम दामी छ, हेर्नुहोस्, फुलहरू फुलिराखेको छ। अहिले पनि मान्छेहरू आउने क्रम जारी नै छ। लास्ट टाइम भनेको यसको 3 बजीसम्म हो, अहिले 12 बजेर झन्डै भात पऱ्यो। एउटा रमाइलो हो। यहाँ प्राइजहरू छ, मेडल्सहरू। आउने क्रम जारी नै छ अझै पनि। हाम्रो नेपालीहरू गोर्खा ब्लडबाट पनि आएको रहेछ दुई चारजना भाइहरू। एकजना भाइ चाहिँ जस्ट टप फाइभमा आएको रहेछ। एज ग्रुपमा चाहिँ फर्स्ट, ओभरअलमा चाहिँ टप फाइभमा आएको रहेछ त्यो भाइ चाहिँ। भर्खरको यङ केटाहरू जस्ट खतरा छ। जस्ट नेपालीहरूको गोर्खाको नाम राख्यो। ल, कुनै रेस सकेर त जाँदैछ। हेर्नुहोस्, आरुको फुलहरू, सकुराहरू फुलिरहेको छ।
唔係兩個我都行過嘅，
ट्रेनिङ चाहिँ अब गरिराख्यो भने जस्ट मजाले हालिन्छ मजाले, तर अब ट्रेनिङ हुँदैन, अब हामीसँग टाइम हुँदैन। Four many tracks. ल है गाइजहरू, यहाँ हल्का रिफ्रेसमेन्ट खाँदैछ, यहाँ भोक लागेर। हल्का रिफ्रेसमेन्टको व्यवस्था पनि रहेछ। सकियो। निकै टफ रहेछ, टफ एकदमै। आमामा, लन्त पिक र पिक उकालो र त्यहाँदेखि ओह्रालो झर्नु त आम्मामा, खतरा रहेछ नि त हौ नि। ल, हाम्रो गोर्खा ब्लडको बहिनी, ल ल, आउनुहोस् आउनुहोस्, ल welcome, ल आयो, आउनु आउनु।
我哋嚟個大合照好冇啊？我哋嚟個大合照啊！我哋。
स्वागत छ, स्वागत छ। अरे भाइ, ल आयो आयो आयो, ल आयो भाइ, के छ नि?
我哋季軍係未頒到嘅，係啦係啦。
ठिक छ। खुट्टा क्राम्प भयो?
भाइको पनि खुट्टा पुरै भएको छ।
गाह्रो रहेछ। फर्स्ट टाइम कुदेको यो ठाउँमा त।
恭喜晒兩位！
ल, हाम्रो गोर्खा ब्लडबाट हाम्रो तिनजना भाइहरू, दुईजना भाइहरू र एकजना बहिनी आउनुभएको रहेछ गोर्खा ब्लडबाट। ल ल, राम्रो छ ल।
好啦，我哋咧所有嘅獎項咧，亦都已經頒得七七八八。我哋轉頭會，我哋仲有個 BMS 同學，BMS 同學杯我哋5分鐘後再頒發啦。咁啊，恭喜晒我哋所有嘅男子組啦、女子組嘅獎項都已經頒發晒㗎啦。
म त त्यो ओह्रालो झर्दा क्या खुट्टा क्राम्प भएर बल्ल झऱ्यो नि म त यो ओह्रालोमा।
गाह्रो गाह्रो।
अँ।
First time.
म त एकछिन त बसेर आएको फेरि। ल ल दर्जा भाइ, ल।
हजुर।
ल, कङ्ग्रास कङ्ग्रास ल।
將你哋嘅絲網魚蛋啦，同埋我哋嘅攤位係啊，咁我哋下一轉，我哋好緊張先啊！See you later. Thank you so much，亦都恭喜晒咁多位，希望大家亦都有個好成績啊！恭喜晒！
यो बहिनी, bye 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 bye.
Bye bye.
Bye Okay, see you, see you.
See you next month.
掂啊！一路一步一步。
ल, अब चाहिँ लाग्नु पर्यो। हाम्रो ती दुई चारजना बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अब एकछिन बस्नुहुन्छ होला। त्यही भएर। अब म चाहिँ लाग्नु पर्यो, अब टाढो छ पुग्नुपर्ने, त्यस कारणले म चाहिँ लाग्नु पर्यो। बाटो यता हो, यता बाटो। अझै मान्छेहरू आइरहेको छ, अझै गएको छैन, सकेको छैन अझै पनि। Bye bye, thank you. आजको फोर ट्रेल मिनी चलिरहेको छ अझै पनि चल्नु त। यसको लास्ट टाइम भनेको 3 बजीसम्म हो। र म चाहिँ अब यहाँदेखि लाग्दैछु, अब लाग्नु पर्यो, टाढोको बाटो, टाढो बाटो छ। यस खुसी लाग्यो, दुई चारजना चार पाँचजना हाम्रो नेपाली चेलीबेटीहरू भाइहरू पनि आउनुभएको रहेछ, खुसी लाग्यो। हल्का हल्का एक्टिभ हुनुपर्छ क्या, जमाना एक्टिभको छ। ल साथीहरू, म चाहिँ फर्किँदैछु अब। अब घर टाढो छ, जानु पर्यो। मान्छेहरूको रेस अझै पनि सकेको छैन। अहिले चाहिँ मैले दुईवटाले खिचिरहेको छु, एउटा मोबाइलले, एउटा एक्सन 5ले। म चाहिँ जाँदैछु, फर्किँदैछु अब। के हो, एक्सन 5 त बन्द पो त खै। जे होस्, यो वर्ष जम्मा दुईवटा रन पुरा गरियो। अब नेक्स्ट इयर चाहिँ अब यसपछि अप्रिलमा गर्नु पऱ्यो। यो मार्चको लास्टमा पनि छ एउटा, तर त्यो चाहिँ अब भ्याइँदिनँ, म भ्याउँदिनँ। अनि अप्रिलमा गर्नु पऱ्यो, मेक्ले हर्स भन्छ त्यो चाहिँ, त्यो पनि निकै गाह्रै छ। त्यसमा त्यो दिन पानी अलिक निकै बोक्नु पऱ्यो त्यो टाइममा, अझ पानी अलिक कम्ती भयो। आउँदैछ यी, आँपहरू फुलिरहेछ। जस मजा आयो। उकालो रनिङ गर्दा अलिक गाह्रो त भएको थियो र पनि मजा आयो अहिले लास्टमा सकेपछि।
आउने सेप्टेम्बरमा चाहिँ फेरि भियतनाममा पनि जाँदैछु ट्रेल रनकै लागि। Vietnam mountain trail run भन्छ, त्यो पनि निकै डेन्जरै छ। हामी जस्तै डेन्जर भए पनि रनिङ गरिन्छ, किनकि हामी पहाडमा जन्मेर हुर्केको मान्छे, डाँडा काँडा हिँडेको मान्छे। तर अब लडिँदैन पनि। आज धेरैजना मान्छेहरू लड्यो, कोही रगतै रगत भयो, कोही मुखमा पुरा मुखै रगतै रगत भयो। र अब अलिकति सावधानी पनि अप्नाउनुपर्छ क्या, अलिक केयरफुल पनि हुनुपर्छ। तर हामी त लडिँदैन नि बर्तले, हाम्रो त अलिकति छ नि टेक्निक। र यहाँ पनि टिमहरू बसिरहेको छ, गाडी बसेको होला सायद। यहाँ पनि सिँढीको बाटो छ। जस चाइनिजहरू निकै कुद्छ, एक्सर्साइज गर्छ क्या। यो एक्सर्साइज गर्ने चाहिँ एउटा ऊ हुनुपर्छ कि, अलिक दिमागमा पर्नुपर्छ। ल यहाँ टोइलेट रहेछ, पिसाब फेर्ने हो। अघि रनिङ गर्दाखेरि नै पिसाब आएको यार, पिसाब फेर्न नपाएर बाटोमा झैँ अब फेर्ने कुरा आउँदैन। यहाँ वासरुम रहेछ, यहाँ पिसाब फेर्नु पऱ्यो। Wow, beautiful.
Gangnam Style.
Yeah, Gangnam Style. Good. Thank you. Thank you very much. ल साथीहरू, म अहिले बिग बुद्ध पुगेँ, फर्किँदै गरेको बाटोमा। यो निकै नै चर्चित फेमस हो बिग बुद्ध भनेपछि। यहाँ पुरा मान्छेहरू घुम्ने आइरहेको छ। त्यसमा पनि खिच्नु पऱ्यो। साथीहरू, म बिग बुद्ध आइपुगेको छु। यहाँ मान्छेहरू पुरा टुरिस्टहरू आइरहेको छ घुम्नको लागि। अब फर्स्ट टाइम आउनेहरूलाई त एकदम रमाइलो लाग्छ। अब हामी त डेली आइराख्नेहरूले खासै के फरक पर्दैन, तर पनि अब नयाँ नयाँ मान्छेहरूले जो आउँछ घुम्नको लागि विदेशबाट, कहाँबाट आउँछ, तिनीहरूको लागि चाहिँ उहाँ एकदमै रमाइलो हो। फोन पो आयो त हो फेरि। हेर्नुहोस् मान्छेहरूको भिडभाड, आमामा के साह्रो हो। यहाँ तल यो चाहिँ नङपिङ एरिया भन्छ, नङपिङ हो खासमा, बिग बुद्ध पनि भन्छ। हेर्नुहोस् बुद्धको दर्शन गर्ने मान्छेहरू मारामार छ ल। सबैले राम्रो गरोस् बुद्धले, त्यही शुभकामना। म चाहिँ अब यहाँ जाँदैछु, बसमा जाने हो कि केबल कारमा जाने, सकेसम्म भयो भने बसमै जानु पऱ्यो। निकै टाढो छ लगभग यहाँदेखि मलाई 1.5 घन्टै लाग्छ पुग्नु, घर पुग्नु। यो चाहिँ त हङकङको एकदमै one of the best tourist destination हो। यो टुरिस्टहरूको एउटा प्रमुख गन्तव्यमा मध्ये एउटा पर्छ यो बिग बुद्ध भनेपछि। बिग बुद्ध नङपिङ एरिया। एक्सन 5 र आइफोन 16 प्रो म्याक्सबाट म खिचिरहेको छु दुईवटा क्यामेराले। ल, यो चाहिँ नङपिङ बजार, नङपिङ सानो सिटी हो यो। यो चाहिँ टुरिस्टहरूको लागि मात्रै खुल्ला, कुनै पनि गाडी साडी यहाँभित्र लाउनु पाउँदैन। जस हेर्नुहोस् कस्तो राम्रो छ, सफा छ, सानो सानो घरहरू छ, रमाइलो छ कि दामी छ। तल केबल कार छ, केबल कार स्टेसन तल छ। जस यो ठाउँ मलाई एकदमै राम्रो लाग्छ, राम्रो छ मजाको। धेरै जस्तो यहाँ पाउने भनेको अब उहरू मात्रै हो, गिफ्टहरू मात्रै हो, रेस्टुरेन्टहरू मात्रै हो। मान्छेहरूको पनि भिड निकै रहेछ आज, भिडभाड रहेछ।
Someone is calling me.
यो बजार एकदमै सानो भए पनि एकदम राम्रो छ, एकदम सफा, निट एन्ड क्लिन, एकदम रमाइलो छ। र यतापट्टि यो बस टर्मिनस, बस पार्क छ यहाँ। यहाँबाट चाहिँ म अहिले जाने हो। ल, जस राम्रो लाग्छ यो बजार, शान्त रमाइलो। It's really beautiful. Nongping. यो माथि बिग बुद्ध, मैले बुद्ध त्यहाँ सदाको लागि सदाबहार बसिराख्नु भएको छ, आशिषको हात फैलाएर, आशीर्वादको हात फैलाएर। ल साथीहरू, म अहिले नङपिङको बिग बुद्ध भनौँ या नङपिङ भनौँ, त्यहाँ त्यो सानो बजारमा छु म अहिले। यहाँदेखि विशेष गरी आजको ट्रेल रन सकेर फर्किँदै गरेको। राम्रो छ, एकदमै सफा सुग्घर रमाइलो, मलाई एकदमै मनपर्ने ठाउँ हो यो। एकदम पिसफुल छ, गाडीहरूको घडाङ घडुङ केही आवाज छैन, आवाज भनेको त्यही हो, मान्छेहरूको मात्रै हो। ल यो अगाडि बस पार्क, बस टर्मिनस। अब यहाँबाट बस समातेर म यहाँदेखि तुङचुङ भन्ने ठाउँमा जान्छु। त्यहाँबाट रेल समातेर फेरि उता हङकङ साइड जाने हो। अब कति बजी आउने हो गाडी? ताइवोको गाडी यहाँ रहेछ, तुङचुङको गाडी कहाँ छ कोनि? ल त है साथीहरू, पछि भेटौँला।